दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन पछिल्लो समय देशका शीर्ष नेताहरूलाई एकपछि अर्को गर्दै भ्रष्टाचारको आरोप लागिरहेको छ। यसैबीच तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो टेप रेकर्ड गरेर चर्चामा आएका विजय प्रकाश मिश्राले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिद अनियमिततामा प्रधानमन्त्री केपी शर्मा ओली पनि संलग्न भएको आरोप लगाएका छन्। जापानबाट फर्के लगतै जिल्ला अदालत काठमाडौँमा उनले पेश गरेको लिखित जवाफमा तत्कालीन सञ्चार मन्त्री बास्कोटाले डिल गरेको अनियमिततामा प्रधानमन्त्री केपी शर्मा ओली पनि संलग्न रहेको उल्लेख गरिएको हो। गाली बेइज्जती मुद्दाको लिखित जवाफका क्रममा मिश्राले यसपटक मात्रै नभई अघिल्लो कार्यकालमा समेत प्रधानमन्त्री ओलीले अनियमितता गर्न सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदबारे मन्त्री परिषदद्वारा नीतिगत निर्णय गरेको दावी गरेका छन्। मिश्रमाथि तत्कालीन सञ्चार मन्त्री बास्कोटाले गाली बेइज्जत गरेको आरोप जिल्ला अदालतमा मुद्दा दर्ता गरेका थिए। तत्कालीन एमाले माओवादी गठबन्धनको सरकार रहेको बेला 2073 असार साउनमा माओवादीले काङ्ग्रेससँग गठबन्धन बनाएको थियो। ओली नेतृत्वको सरकार ढाल्ने निश्चित भएपछि हतार हतार सुरक्षण विकास समिति गठन गर्नुमा अनियमितता गर्ने उद्देश्य रहेको आरोप मिश्राले लिखित जवाफमै लगाएका छन्। ओलीले राजीनामा दिनुभन्दा केही दिन अगाडि 2073 साउन 5 गतेको मन्त्री परिषद बैठकले सुरक्षण मुद्रण विकास समिति गठन गरेर आदेश जारी गरेको मिश्रको भनाइरहेको छ। त्यसको दुई सातापछि साउन 29 गते प्रधानमन्त्री ओली पदबाट हटिएका थिए। राजपत्रमा कार्तिक 8 गते सुरक्षण मुद्रण विकास समिति 2073 गठन आदेश प्रकाशित भएको थियो। सरकार ढल्ने भइसकेपछि हतार हतारमा सुरक्षण मुद्रण विकास समिति गठन गर्न आदेश जारी गर्नुको कारण आज आएर जनता सामु छर्लङ्ग भएको छ। मिश्राले लिखित जवाफमा भनेका छन्, यसबाट तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओली र हालका प्रधानमन्त्री पनि स्वयं ओली नै भएकोले यसलाई मूर्त रूप दिनमा प्रधानमन्त्रीको पनि संलग्नता स्पष्ट देखिन्छ, किनकि प्रधानमन्त्रीको सहमति बिना कुनै पनि निर्णय मन्त्री परिषदद्वारा हुनै सक्दिन भनेका छन्। अडियो सार्वजनिक गरेका मिश्राले त्यति बेला कान्तिपुरसँगको कुराकानीमा फरक फरक माध्यमबाट प्रधानमन्त्री ओलीलाई अडियो रेकर्ड नै पठाएर घटनाबारे सूचित गरेको दावी गरेका थिए, तर कुनै पनि प्रतिक्रिया नपाएकाले बाध्य भएर रेकर्ड सार्वजनिक गरेको उनको भनाइरहेको थियो। मैले 2 महिना अघि नै प्रधानमन्त्रीलाई अडियो पुर्याएको थिएँ, उनले गत फागुन कान्तिपुरसँग भनेका थिए। उनले पनि केही कारवाही गर्ने छाँट देखिएन। उनले प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको सचिवालयका केही कर्मचारी यस विषयमा सक्रिय भएको समेत दावी गरेका छन्। मिश्रको दावी अनुसार सम्पूर्ण संयन्त्र निर्माण गरी सुरक्षण मुद्रण केन्द्र स्थापना गरी सञ्चालन गर्ने र निश्चित अवधिपछि नेपाललाई हस्तान्तरण गर्ने भनी स्विजरल्यान्डको केबीएफ नोटिसले 2073 पुस 22 गते लगानी बोर्डमा निवेदन दर्ता गरेको थियो। त्यति बेला भने तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए, तर त्यति बेला सक्रिय लगानी बोर्डभन्दा अगाडि बढ्न सकेको थिएन। नयाँ सरकारले बनेपछि भने सुरक्षण मुद्रण प्रक्रिया फेरि अगाडि बढ्यो। 2076-77 को सरकारको नीति तथा कार्यक्रममा 2 वर्षभित्र सुरक्षित छापाखाना स्थापना गरी राजधानी नोट, अन्तशुल्क, स्टिकर, हुलाक टिकट, लाल पूर्जा र सार्वजनिक महत्वका कागजात प्रिन्ट गरिने उल्लेख गरिएको थियो। सुरक्षण मुद्रण सम्बन्धी उपकरण सरकार G2G माध्यमबाट खरिद गर्ने भनी सरकारले निर्णय गरेको थियो। सरकारले बैंक नोट बाहेक संयन्त्र स्थापना गर्न खोजेको मिश्रको दावी रहेको छ। उनले बैंक नोट प्रिन्ट हुने गरी सुरक्षण मुद्रण केन्द्र स्थापना हुनुपर्नेमा भ्रष्टाचार गर्ने नियतले बैंक दावी गरेका छन्। दर्शकबिन मिश्रको लिखित जवाब अनुसार जर्मनी कम्पनीसँग 180 मिलियन युरो सम्झौता गर्दा करिब 50 मिलियन युरो कमिसन आउने भएको थियो। फ्रान्सको इन ग्रुप कम्पनीको 185 मिलियन युरो सम्झौता गर्दा त्यो रकमबाट करिब 45 मिलियन कमिसन बस्ने थियो। यो रकम हालको विनिमय दर अनुसार 6 अर्ब रुपियाँ भन्दा बढी हो। G2G प्रक्रियालाई आवरण बनाएर भ्रष्टाचार गर्न खोजिएको हो। मिश्राले लिखित जवाफमा भनेका छन्, भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धी जोडिएको बफोर्स काण्ड र पोलिमार नोट काण्ड यसकारण उदाहरण हुन्, उनले बताएका हुन्। मिश्रले लगानी बोर्डमा प्रस्ताव राख्दा मात्रै स्विस कम्पनी केबीए नोट सहितको प्रतिनिधित्वका रूपमा आफूले काम गरेको भन्दै त्यसको पछि भने उक्त कम्पनीसँग कुनै संलग्नता नभएको दावी समेत गरेका छन्। तर उनले लिखित जवाफमा स्विस कम्पनीसँग सम्झौता गरेको भए मुलुकलाई कुनै नोक्सानी नपुग्ने दावी गरेका छन्। उनका अनुसार स्विस कम्पनीसँग सम्झौता भएको भए सबै संयन्त्र निशुल्क जडान हुन्थ्यो। त्यसको साटो कम्पनीले हरेक सामानको प्रिन्टमा प्रति युनिटका दरले मूल्य थोक्थ्यो। उक्त कम्पनीले लगानी उठाएपछि 5 देखि 12 वर्षमा छापाखानाका सबै सामान नेपाललाई हस्तान्तरण गर्ने दावी गर्दै मिश्राले सरकारले चासो नदेखाएकोले केबीए नोटासिस नेपालबाट बाहिरिएको दावी गरेका छन्। यतिबेला मिश्रले अडियो रेकर्ड सार्वजनिक गरेकोले भ्रष्टाचार नेपालमा रोकिएको तर्क गर्दै मिश्राले त्यसका क्रममा तत्कालीन मन्त्री बास्कोटासँग आफ्नो कुनै पूर्वाग्रह र रिसैबी नरहेको दावी गरेका छन्। अडियो टेप आफ्नो भएको स्वीकारेर मन्त्री बास्कोटाले राजीनामा दिइसकेकोले अडियोको विश्वसनीयता पुष्टि हुने मिश्राको दावी रहेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा प्राप्त हुने कमिसन बारे कुराकानी गर्दै गरेको अडियो रेकर्ड सार्वजनिक भएपछि बास्कोटाले गत फागुन 8 गते मन्त्री पदबाट राजीनामा दिएका थिए। कम्तीमा 15 महिना अघि आफ्नै कार्यकक्षमै रेकर्ड भएको अडियो सार्वजनिक भएको 24 घण्टा भित्र उनले राजीनामा दिएका थिए। अडियो रेकर्डमा मन्त्री बास्कोटाले मिश्रसँग कमिसन बापत 45-55 करोड मात्रै प्राप्त हुने भएपछि लागतलाई 1 अर्ब बढाउन आग्रह गरेको कुराकानीमा रहेको छ। मन्त्रालय अन्तर्गतकै सेक्युरिटी प्रिन्टिङ मेसिनले अघि बढाएको प्रक्रिया विवादित बनेपछि संसदको लेखा समितिले अध्ययन गरेको थियो। त्यसपछि त्यो प्रक्रिया अल्पत्र छ। दुवै थरीको मोल मोलाई 50 करोडबाट सुरु भएर 1 अर्ब लागत बढाउने विषयसम्म पुगेको थियो। यस विषयमा अख्तियारमा पनि अनुसन्धान चलिरहेको छ। तर दर्शकबिन, नेपालमा नेपाली नेताहरू अर्थात् अहिलेका भ्रष्टाचारी नेताहरूले नेपाललाई सिद्धाउनै लागिसकेका छन्। तपाईहरुले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, देशमा भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर खतम पारिसकेका छन्। पूर्व मन्त्री गोकुल बास्कोटाको विवाद अडियो टेप रेकर्डका मिश्रबाट जिल्ला अदालत काठमाडौँमा लिखित जवाब आएको छ। स्विस कम्पनीले 200 मिलियन युरो उपलब्ध गराउने छापखानालाई जर्मनी र फ्रान्सका कम्पनीहरूबाट 300 मिलियन हाराहारीमा खरिद गर्न खोजेपछि असहाय भएर अडियो रेकर्ड बाहिर गरेको थिए, विजय प्रकाशले भनेका छन्। दर्शकबिन, अवश्य पनि तपाईहरूले यो गणतन्त्रवादीको देशलाई अवश्य तपाईहरूले जवाफ दिनुहोला। प्रतिक्रिया कमेन्ट बक्समा गरिदिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।